नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको यो सेसनमा पनि हामी सधैँजसो तपाईहरुको स्टकको एनालाइसिस गर्नेछौँ र अहिले त्योभन्दा महत्त्वपूर्ण कुरा एउटा भर्खरै मात्र सेभनले तपाईको धितोपत्र बोर्डले चाहिँ एउटा सूचना जारी गरेको छ, त्यसको बारेमा पनि म तपाईहरुलाई जानकारी दिँदैछु। जस्तो तपाईहरुले अहिले न्युजमा सुन्नुभएको होला, साना तथा मझौला उद्योगहरूको जुन अहिले यिनीहरू दोस्रो बजारमा आउन खोज्यो भने तिनीहरूबाट जुन आइपिओ इस्यु हुन्छ त्यो आइपिओ इस्युमा अब आइपिओ हामीले मा लगानी गर्दा मिनिमम 500 कितासम्म चाहिँ एप्लाई गर्नुपर्ने जुन एउटा चाहिँ नियमावली धितोपत्र बोर्डले भर्खरै मात्र यो प्रकाशित गरेको छ। तपाईले हेर्न सक्नुहुन्छ माघको 3 गतेदेखि लागू हुने गरी भनेर गरेको छ। यसको कुरा के हो, यसको वास्तविकता पनि म तपाईहरुलाई बताउनेछु र त्यस पछाडि हाम्रो दैनिक सेसन अन्तर्गत तपाईहरुकोले सोध्नुभएको स्टकको एनालाइसिस पनि म तपाईहरुलाई गर्नेछु। भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला। र यसले के प्रभाव पार्छ, यसका सकारात्मक प्रभाव र नकारात्मक प्रभाव के के हुन सक्लान् यो उसको तपाईको यसको बारेमा पनि यो नियमावलीको सकारात्मक नकारात्मक प्रभावको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब जस्तो के भएको छ भने अहिले यो नियमावलीले के कुरा चाहिँ प्रष्ट गरेको छ भने यहाँनिर तपाईले हेर्नुहुन्छ भने मैले यसको पेजमै गएर तपाईलाई देखाएको छु। साना तथा मझौला सङ्गठित संस्थाहरूको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 भनिएको छ। अब कस्तालाई साना तथा मझौला भन्ने त भन्ने कुराहरू यसले प्रष्ट रूपमा यहाँ तपाईलाई देखाएको छ हैन। सामान्यतयामा यस नियमावली बमोजिम धितोपत्र बोर्डमा दर्ता गराउने सङ्गठित संस्थाको प्रारम्भिक सार्वजनिक निष्कासन पश्चात चुक्ता पुँजी बढीमा 25 करोड रुपियाँ मात्रै हुने, त्यसकारण यसलाई चाहिँ साना तथा मझौला भनिएको छ। 25 करोड रुपियाँसम्मको के हुनु पर्यो, पेड अप क्यापिटल हुनु पर्यो, पुँजी हुनु पर्यो। अब त्यसको मिनिमम पनि 49%, 30% देखि 49% सम्म यसको नियमावली तपाईँले डिटेलमा यहाँ आएर हेर्नुभयो भने पनि यहाँ डिटेलमा लेखिएको छ। मिनिममदेखि 30%, मिनिमम 30% निकाल्नै पर्यो। 30 देखि 49% सम्म चाहिँ त्यो चुक्ता पुँजीको भनौँ न, अब जस्तै 25 यसको बनाएको रहेछ भने त्योभन्दा त्यसको टोटलमा 30 देखि 49% चाहिँ के गर्न सक्छ, यसले धितोपत्र निष्कासन गर्न सक्छ, आइपिओ चाहिँ निष्कासन गर्न सक्छ है। अब त्यस्तो संस्थाले यदि आइपिओ निकाल्यो भने अबबाट चाहिँ के हुन्छ त भन्दाखेरि मिनिमम पनि हामीले 500 किता चाहिँ आइपिओ एप्लाई गर्नुपर्ने हुन्छ। अर्थात् जसको लागि तपाईलाई के हुन्छ भन्दा 50,000 सम्म चाहिँ तपाईलाई आइपिओमा लगानी गर्नलाई चाहिँ पैसा आवश्यक पर्ने हुन्छ। अब यसको फेरि तपाईको फेस भ्यालुमा यो फेस भ्यालुमै आउँछ, 100 रुपियाँमै आउँछ। यसको अब त्यो बुक बिल्डिङबाट अथवा चाहिँ जुन अहिले हामीले प्रिमियममा भनेका छौँ त्यसरी नआइकन तपाईको के हुन्छ त भन्दाखेरि अब 100 रुपियाँमा आउँछ र मिनिमम तपाईले के गर्नुपर्छ, 500 कितालाई चाहिँ एप्लाई गर्नु पर्ने हुन्छ। अब यसका केही फाइदाहरू पनि छन् र केही बेफाइदाहरू पनि छन्। जस्तो बेफाइदामा भन्ने हो भने जस्तो सानो पुँजी भएका लगानीकर्ताहरूको लागि, जस्तो 1000 रुपियाँमा आइपिओ भरिराखेका साथीहरूको लागि चाहिँ यो चाहिँ असम्भवै हुनसक्छ। 50,000 एकमुष्ट रूपमा चाहिँ अब 50,000 चाहिँ हुनलाई अलिक गाह्रो हुनसक्छ। सर्वसाधारणको लागि चाहिँ अलिकति यो हित विपरीत हो कि भन्ने कुराहरू पनि आएको छ। र अर्को फेरि के छ त भन्दा जसले यदि भर्छ साँच्चीकै यो स्टक मार्केटमा सेयर मार्केटमा लगानी गरिराखेको छ, दोस्रो बजारमा कारोबार गरिरहेको छ, आफूसँग क्यापिटल छ भने उसले लगानी गर्न सक्छ र पर्यो भने पनि तपाईँको 500 किता नै एकैचोटि पर्ने कारणले गर्दाखेरि त्यो एउटा हदसम्ममा चाहिँ त्यो के पोजिटिभ पनि हुनसक्छ। र दोस्रो बजारमा यसले पार्न सक्ने असर के हुन्छ त भन्दाखेरि यिनीहरू पक्कै पनि लो क्याप अन्तर्गत पर्छन्, लो क्यापिटल अन्तर्गत पर्छन्, जसको नम्बर अफ सेयर पनि थोरै हुनसक्छ, सप्लाई कम हुने कारणले गर्दाखेरि खेलाडीहरूलाई प्लेयरहरूलाई चाहिँ प्ले गर्नलाई चाहिँ यस्तो स्टकहरूमा चाहिँ पक्कै पनि के हुनसक्छ भन्दा ठुलो अपर्च्युनिटी हुनसक्छ खेलाडीहरूको लागि चाहिँ। यो लो क्यापहरू जब आइदिन्छ मार्केटमा, त्यो आउँदाखेरि चाहिँ खेलाडीहरूलाई चाहिँ अलिकति प्ले गर्नलाई सजिलो चाहिँ हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब यसका अरू विभिन्न कुराहरू छन्, जस्तो तपाईँले आइपिओबाटै हामीले नर्मल्ली 1000 रुपियाँमा आइपिओहरू भरिराखेकोलाई अब एउटा सामान्य पुँजी थोरै पुँजीबाट चाहिँ आइपिओ भरिराख्ने साथीहरूको लागि, लगानीकर्ता साथीहरूको लागि चाहिँ यो चाहिँ अलिकति त्यति चाहिँ फेभरेबल चाहिँ होइन कि जस्तो चाहिँ देखिन्छ। र अब म तपाईँहरूकोले योभन्दा अघिल्लो भिडियोमा गर्नुभएको कमेन्टको जवाब दिनेछु, त्यसको रिप्लाई गर्नेछु। जस्तो ओभरअलमा मार्केट के देखिएको छ भन्दाखेरि अहिले अब 2588मा छ। 2588 मैले बारम्बार भन्दै आएको छु तपाईँहरूलाई, यो एउटा सपोर्ट एरिया तपाईँहरूले अब अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने यो सपोर्ट एरिया चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ। यो सपोर्ट एरिया तपाईँले लगभग 2570, 50देखि 70को एरियालाई चाहिँ एउटा सपोर्ट एरियाको रूपमा लिने हो भने यो रेन्जसम्म रहँदासम्म तपाईँले एउटा खरिद अवसरकै रूपमा चाहिँ मार्केटलाई हेर्न सक्नुहुन्छ ओभरअलमा हेर्दा। र नेप्सेलाई मात्र होइन, तपाईँहरूले अब पर्टिकुलर सेक्टरलाई र स्टकलाई चाहिँ तपाईँले हेरेर ट्रेड लिन सक्नुहुन्छ। जस्तो अब तपाईँहरूले यहाँभन्दा अघिल्लो भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई म गर्नेछु। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, गुड इभिनिङ सर भन्नुभएको छ, अनि सर केपिसिएल एमइएनको बोनस खातामा कहिले आउला भन्नुभएको छ। आउँछ, खातामा आउन टाइम लाग्छ, तपाईँहरू आत्तिनु पर्दैन। अब कहिलेकाहीँ चाहिँ लगभग 2 महिना पनि लाग्न सक्छ, 45 दिनभित्रमा पनि आउन सक्छ, केही टाइम लाग्न सक्छ, आउँछ है। अनि जेएफएल सर भन्नुभएको छ, ल आजको फर्स्ट स्टक म जेएफएलबाट सुरु गर्छु है। अहिले विभिन्न न्युजहरूको कारणले गर्दाखेरि अलिकति फाइनेन्स कम्पनीहरू अलिकति डाउन ट्रेन्डमा देखिएको छ, जेएफएल पनि एकदमै डाउनवार्डमा देखिएको छ। अब तपाईँले हेर्नुहुन्छ भने यहाँनिर के दियो त भन्दाखेरि लगभग 560मा आइसक्यो। स्ट्रङली सपोर्ट एरिया 515 हो, 515सम्मको एरियाबाट चाहिँ केही बाउन्स ब्याक लिन सक्ने सम्भावना रहन्छ। तर अहिले के भइरहेछ त भन्दाखेरि भर्खरै मात्र पनि यो पोखरा फाइनेन्सको कुराहरू अब बिस्तारै अलिकति अब राष्ट्र ब्याङ्कले कारवाही गर्ने हो कि भन्ने कुराहरू पनि आइराखेको छ पोखरा फाइनेन्सको लागि। र जानकी र एनएबिबिसीलाई चाहिँ अहिले तत्कालै कारवाही गर्नु नपर्ने अवस्था छ भन्ने कुराहरू पनि आइराखेको छ। त्यस कारणले गर्दा यो न्युजले गर्दा पनि, यी कुराहरूले गर्दा पनि फाइनेन्स सेक्टरलाई चाहिँ अलिकति असर गरेको छ। यो बेलामा अहिले तत्कालै नयाँ स्टक किन्नलाई भन्दा पनि केही बढेको बेलामा चाहिँ तपाईँले अलिकति सेल अपर्च्युनिटीको रूपमा तपाईँले लिन सक्नुहुन्छ है। र हाम्रो अनलाइन क्लास र ग्रुपको लागि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले हाम्रो यो मेरो पर्सनल फेसबुकमा पनि म्यासेज गरेर तपाईँहरूले जोडिन सक्नुहुन्छ। बेलुका 8 बजे जुमबाट हाम्रो क्लासहरू चाहिँ भइराखेको छ है। अब त्यस्तै अर्को साथीले सोध्नु भएको छ, जिएफएल र पिएफएल बाई गर्दा कस्तो होला सर भोलि भन्नुभएको छ। अहिले बाई नगर्नुहोस् है, मेरो पर्सनल ओपिनियन हो, तपाईँहरूले अहिले बाई नगर्दा राम्रो है। सर एसएमजेसी कति जति पुग्ला भन्नुभएको छ, एसएमजेसी है, एसएमजेसी। अब एसएमजेसीमा पनि भर्खरै एउटा लगभग पहिलाको हाईलाई चाहिँ ब्रेकआउट दिन्छ कि जस्तो देखिएको छ। फर्स्ट सेलिङ टार्गेट भनेको त 600 प्लस, 600 प्लसको यसको पहिलो टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एसएमजेसीमा होइन। अब 600 भन्दा माथिको एउटा फर्स्ट टार्गेट चाहिँ तपाईँले एसएमजेसीमा राख्न सक्नुहुन्छ है। एसडिएल 1370को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। अब अहिले चाहिँ एसडिएलमा खासै मोमेन्टम चाहिँ देखिया छैन है, एसडिएलमा त्यस्तो खासै मोमेन्टम अहिले तत्काललाई देखिएको छैन। अब तपाईँले हेर्नुहुन्छ भने यदि मिड टर्म लङ टर्मको लागि लिएर राख्छु अहिले यो रिजनेबल प्राइसमा अथवा 1130को जोनतिर आउँदा चाहिँ तपाईँले एभरेजिङको पर्सपेक्टिभबाट चाहिँ एसडिएललाई हेर्न सक्नुहुन्छ है। एसडिएललाई लगभग यो पर्सपेक्टिभबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एसडिएललाई अहिलेलाई है। सर एमएचएल भन्नुभएको छ, एमएचएललाई पनि हेरौँ है त, एमएचएल। र तपाईँहरूको नि स्टकको एनालाइसिस चाहिएको छ भने तपाईँहरूले भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। बिहिबार एमएचएलमा लगभग सर्किट ब्रेक लागेको रहेछ, यसले फर्स्ट सेलिङ टार्गेट चाहिँ मिट गरेको छ, 940 हो यसको फर्स्ट सेलिङ टार्गेट, त्यसलाई मिट गरेको छ। अब यदि यहाँबाट केही करेक्सन सुरु हुन्छ भने तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ भने, अथवा होइन अलिकति रिक्सै लिन्छु भन्ने हो भने तपाईँले 1050सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 1050सम्मको एभरेजको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सेकेन्ड टार्गेटको रूपमा है त। बिएफसीको सेलिङ टार्गेट भन्नुभएको छ। अब फाइनेन्सहरूमा बढेको बेला चाहिँ तपाईँले बेच्नु होला, अब टार्गेटै राख्नुभन्दा पनि अहिले फाइनेन्समा अलिकति डाउन ट्रेन्ड भएको कारणले गर्दाखेरि चाहिँ अलिकति केही बढेको बेला चाहिँ बेच्ने अवसरको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब यदि बढेरै गयो भने फर्स्ट सेलिङ टार्गेट भनेको त 685को तपाईँले राख्न सक्नुहुन्छ है। एसआइएफसी पिआरओएफएल कति जाला, लस धेरै भयो, रिकभर बताइदिनुहोस् भन्नुभएको छ। अहिले त फाइनेन्सलाई तपाईँले होल्ड नै गर्नुहोस्, अब अहिलेसम्म होल्ड गर्नुभएको छ भने स्टिल अब केही समय चाहिँ तपाईँले होल्ड नै गर्दा राम्रो है। इएनएलको भनिदिनु भन्नुभएको छ, इएनएलको, इएनएल हेरौँ है त। अब इएनएलमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, लगभग 1219को रेन्जमा रहेछ इएनएल होइन।
अबको टार्गेट भनेको तपाईँले लगभग लगभग 1350को हाराहारीमा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ ENL पनि है। 1350सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एमएलबिबिएल कस्तो छ सर, होल्डिङ राम्रो छ भन्नुभएको छ। एमएलबिबिएल। अब मिथिला लघुवित्त एमएलबिबिएलको नि फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 1650 हो। एकदमै सर्ट टर्म सेलिङ टार्गेटको रूपमा तपाईँले हेर्नुहुन्छ भने 1650 हो। त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 1740सम्मको तपाईँले नेक्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ भने सपोर्ट एरिया हेर्नुहुन्छ भने 1530लाई चाहिँ एउटा सपोर्ट एरियाको रूपमा तपाईँले एमएलबिबिएलमा हेर्न सक्नुहुन्छ है त। टिबिसिएल र आरएचपिएलको एनालाइसिस भन्नुभएको छ, म एउटा टिबिसिएलको हेर्छु है साथीहरू, टिबिसिएल है। अब टिबिसिएलमा पनि अहिले तत्काललाई हेर्नुहुन्छ भने के देखियो त भन्दा लगभग पहिलाको हाईलाई अल टाइम हाईलाई ब्रेक गरेर त्यहाँबाट केही पुलब्याक दिन्छ कि जस्तो देखिएको छ। यदि यो पुलब्याकबाट माथि नै जाने हो भने अबको टार्गेट भनेको तपाईँले 670, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले अबको टार्गेट भनेको 670सम्मको टार्गेट चाहिँ टिबिसिएलमा राख्न सक्नुहुन्छ। र यदि फेरि तपाईँले स्टप लस राख्नु पर्यो भने स्टप लस भनेको तपाईँको स्टप लस भनेको अब एकदमै 540लाई चाहिँ टाइटली स्टप लस चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। प्रभु के गर्नु भन्नुभएको छ, प्रभु ब्याङ्क होला है। अब प्रभु ब्याङ्क पनि अहिले ओभरअलमा हेर्नुहुन्छ भने डाउनवार्डमै छ हैन, डाउन ट्रेन्डमा चाहिँ एउटा पुल ब्याक दिएको थियो, त्यस पछाडि अहिले ऱ्यापिडली फेरि डाउन ट्रेन्डमै देखिएको छ। अब अहिले तत्कालमा तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले लगभग यो एरिया भनेको है 215लाई चाहिँ एउटा स्ट्रङली सपोर्ट एरियाको रूपमा लिन सकिन्छ। प्रभु ब्याङ्क पनि तपाईँलाई लङ टर्मको लागि हो भने चाहिँ यो रेन्जको बाई चाहिँ ठिकै हुन्छ, अथवा माथितिर किन्नु भएको छ एभरेज गर्न खोज्नु भएको छ भने त्यो पनि ठिकै हुन्छ। तर सर्ट टर्म ट्रेडको लागि अहिले प्रभु ब्याङ्क चाहिँ अथवा कमर्सियल ब्याङ्क पनि अरू त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छैन है। बिएचडिसी 665 भन्नुभएको छ, बिएचडिसी हेरौँ है त। अब बिएचडिसी पनि एउटा राम्रो खालको ट्रेन्ड बनाएर माथि गइरहेछ हैन। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 730 को यसको फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको लगभग तपाईँको 780सम्मको टार्गेट चाहिँ बिएचडिसीमा चाहिँ राख्न सकिन्छ है। त्यस्तै अर्को साथीले नबिलको एनालाइसिस प्लिज भन्नुभएको छ, नबिलको। अब नबिल पनि हेर्नुहुन्छ भने अहिले 500 भन्दा पनि तल आएको छ। सर्ट टर्मको लागि त नबिलमा पनि ट्रेन्ड छैन हैन, राम्रो ट्रेन्ड देखिएको छैन नबिलमा पनि। सर्ट टर्म ट्रेडको लागि हेर्नुहुन्छ भने एकदमै ऱ्यापिडली डाउनफल छ हैन, ऱ्यापिडली डाउनफलमा छ। अब यदि तपाईँले मिड टर्म लङ टर्मको लागि वेट गर्नुभएको छ, मिड टर्म लङ टर्मको लागि इन्भेस्ट गर्छु भन्नुभएको छ भने यो चाहिँ एउटा बेस्ट बाई जोन चाहिँ हुनसक्छ नबिल ब्याङ्क है त। सर मैले आरएलएफएल 650मा किनेको, अहिले 525मा आएको छ, अब के को दिनमा के गर्दा ठिक होला भन्नुभएको छ। आरएलएफएललाई केही एभरेजिङ गर्दा पनि हुन्छ यो रेन्जतिर है, आरएलएफएललाई एभरेजिङ गर्दा हुन्छ। एकेजेसिएलको एनालाइसिस भन्नुभएको छ, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि हेर्नुहुन्छ भने तपाईँले अब त यसको एकदमै राम्रो सपोर्ट एरिया हेर्नुहुन्छ भने 190 है। एकेजेसिएलको अब स्ट्रङली सपोर्ट एरिया भनेको 190 हो र बढ्दै जाँदा फर्स्ट सेलिङ टार्गेट भनेको अबको टार्गेट भनेको 230सम्मको तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। त्यस्तै अर्को साथीले डिएचपिएल भन्नुभएको छ है, डिएचपिएल है। तपाईँहरूले पनि कमेन्ट गर्नुभएको साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँहरूको रिप्लाई पनि आउनेछ है। डिएचपिएलले लगभग 340 यसको अबको टार्गेट हो, 340लाई एकदमै स्ट्रङली वाच गर्नु होला है। 340तिर आउँदा अब सर्ट टर्मको लागि किन्नुभएको हो भने तपाईँले एउटा रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ डिएचपिएललाई हेर्न सक्नुहुन्छ है।
त्यस्तै अर्को साथीले सोध्नु भएको छ, डेभलपमेन्ट ब्याङ्कका स्क्रिप्ट बढाएका हुन् साथी, माथि पुर्याएका बेच्नलाई नदिई झन्डीमार कम्पनी मात्र छन् सर, साना लगानीकर्ताहरू फस्न सक्छ, सावधान साथ रहनुहोला, फाइनेन्समा धेरै पम्प एन्ड डम्प गर्न बढाएका हुन्, डेभलपमेन्ट बढ्यो भन्ने एमएन बिबिएल जस्ता स्क्रिप्ट सबैभन्दा तल छन् भन्नुभएको छ। त्यो त हो। ट्रेडको लागि हेर्दाखेरि चाहिँ यस्तै कम्पनीहरू जुन लो क्याप कम्पनीहरू, अलिकति फ्लटेड सेयर कम भएका कम्पनीहरू नै अब खेलाडीहरूको रोजाइमा पर्ने गर्छन्। युएमएचएल टार्गेट भन्नुभएको छ है, युएमएचएल है। युएमएचएल पनि अहिले 334 को रेन्जमा छ होइन युएमएचएल। अब अहिले तत्काललाई यसको सपोर्ट एरिया, युएमएचएलको सपोर्ट एरिया हेर्नुहुन्छ भने 315 हो। त्यहाँबाट बढ्दै जाँदा अबको टार्गेट युएमएचएलको 360लाई चाहिँ रेजिस्टेन्स एरियाको रूपमा, सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। पिएफएल के गर्ने सर भन्नुभएको छ। पिएफएलमा अब बिस्तारै अलिकति एक्जिट हुने बाटोतिर हेर्नुहुन्छ कि तत्काललाई भन्ने कुराहरू चाहिँ लागिरहेछ है। ल सर प्रभु के गर्ने भन्नुभएको छ, प्रभुको मैले भनिसकेँ। यसरी हेर्दा ओभरअलमा हेर्दाखेरि मार्केटमा अब कतिपय नेप्से ओभरअलमा बढ्न नसके पनि कतिपय सेक्टर र कतिपय स्क्रिप्टहरू चाहिँ राम्रो बढेको छ। तपाईँले पनि यदि सर्ट टर्म ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने त्यस्तै स्क्रिप्टमा हेर्ने हो। त्यहाँ तपाईँले फन्डामेन्टल हेरेर पनि काम छैन, एकदमै अब स्ट्रङ कम्पनी हेर्छु भनेर पनि काम छैन, त्यस्तै कम्पनीमा हेर्ने, तर स्टप लस राखेर तपाईँले स्मार्ट तरिकाले ट्रेड लिनुभयो भने त्यस्तै कम्पनीहरूमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, राम्रो खालको रिटर्न चाहिँ निकाल्न सक्नुहुन्छ। र भिडियो अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला र तपाईँको पनि कुनै स्टकको बारेमा एनालाइसिस छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।